नमस्कार। नेपालको शेयर बजारमा एउटा एकदमै ठूलो, साँच्ची नै ऐतिहासिक कुरा हुन गइरहेको छ। पहिलो पटक एउटा अस्पतालले सर्वसाधारणको लागि आफ्नो शेयर जारी गर्दैछ। आज हामी HAMS हस्पिटलको यही आइपीओ बारे अलिक गहिरिएर कुरा गरौँ न। तर सबैको मनमा एउटा प्रश्न त पक्कै होला, के अस्पतालको शेयरमा लगानी गर्नु साँच्चै फाइदाको कुरा हो त? आजको यो चर्चाले यही प्रश्नको उत्तर खोज्न पक्कै मद्दत गर्नेछ। ल, सुरु गरिहालौँ है त। आज हामी के के कुरा गर्छौँ भन्दाखेरि यो आइपीओ किन यति विशेष छ, कम्पनीको आर्थिक अवस्था कस्तो छ, लगानीकर्ताले के पाउँछन् र अन्त्यमा यसको भविष्य कस्तो देखिन्छ। ल, हाम्रो पहिलो खण्ड, नेपालको पहिलो अस्पताल आइपीओ। यो साँच्चीकै नै नेपाली शेयर बजारको लागि एउटा नयाँ च्याप्टर हो। हाम्सको यात्रा हेरौँ न, 1998मा सुरु भयो अनि 2022मा एउटा ठूलो स्टेप लियो, पब्लिक लिमिटेड कम्पनी बन्यो। अब यो किन महत्त्वपूर्ण छ भन्दा पब्लिक लिमिटेड नभई आइपीओ ल्याउनै मिल्दैन अनि अहिले आएर बल्ल सेबोनमा एप्लिकेसन दिएको छ। यो ह्याम्स हस्पिटल भनेको चाहिँ काठमाडौँको धुम्बाराईमा छ। यो एउटा 100 बेडको अस्पताल हो जहाँ एडभान्स्ड मेडिसिन र सर्जरीमा विशेषज्ञता छ। कम्पनीको बारेमा त थाहा भयो, तर पैसाको कुरा नगरी त कहाँ हुन्छ र, होइन? ल, अब कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ, अलि नम्बरहरू हेरौँ। ल, हेर्नुहोस् त यो रकम, 1 अर्ब 39 करोड रुपैयाँ। यो भनेको 2023को अपरेटिङ इन्कम हो। यो देख्दा के बुझिन्छ भने ह्याम्स कुनै सानोतिनो क्लिनिक होइन, यो त एकदमै ठूलो एस्टाब्लिस संस्था हो। तर एउटा कुरा, सबै कुरा पोजिटिभ मात्रै पनि छैन। पछिल्लो डेटा हेर्दा अपरेटिङ इन्कम अघिल्लो वर्षभन्दा लगभग 10%ले घटेको देखिन्छ। अनि अर्को कुरा, ऋण तिर्ने क्षमता, जुन डेट सर्भिस क्यापासिटी भनिन्छ, त्यो पनि 5.7बाट घटेर 4.8मा आएको छ। मतलब अलिअलि च्यालेन्जहरू पनि छन्। अब फाइनेन्सियल साइडको कुरालाई टुङ्ग्याउँदा आइसिआरए नेपालले हाम्सलाई BBB- rating दिएको छ। अब यो भनेको के हो त? सोझो भाषामा भन्दा यो ओके वा ठिकै स्तरको रेटिङ हो, जसले कम्पनीले आफ्नो दायित्वहरू पूरा गर्न सक्छ भन्ने देखाउँछ। ल, अब सबैभन्दा चासोको विषयमा जाउँ, लगानीकर्ताले आखिर पाउँछन् त के? यो आइपीओ बुझ्नुभन्दा पहिले एउटा शब्द बुझौँ, प्रिमियम आइपीओ। यो भनेको केही होइन, बस 100 रुपियाँ पर्ने सेयरलाई कम्पनीले त्योभन्दा बढी मूल्यमा बेच्नु हो। हाम्सको केसमा यो मूल्य 288 रुपियाँ छ। यसलाई यसरी बुझौँ, 100 रुपियाँ चाहिँ सेयरको खास मूल्य भयो अनि बाँकी 188 रुपियाँ चाहिँ कम्पनीको ब्रान्ड, उसको फ्युचर पोटेन्सियलको लागि तिरेको प्रिमियम हो। अब आइपीओ पछि ओनरसिप कस्तो हुन्छ त? 85% प्रमोटरहरूसँग अनि 15% चाहिँ पब्लिकसँग। अब यहाँ एउटा चाखलाग्दो कुरा के छ भने प्रमोटर्सहरूले यति धेरै सेयर आफूसँगै राख्नुको मतलब उनीहरूलाई आफ्नो कम्पनीको भविष्यमा एकदमै धेरै विश्वास छ भन्ने पनि बुझ्न सकिन्छ। जम्मा जम्मी 11,25,000 कित्ता सेयर आउँदैछ अनि यो कसरी बाँडिन्छ भन्दा वैदेशिक रोजगारीमा हुनेहरूका लागि, म्युचुअल फन्डहरूका लागि र कर्मचारीहरूका लागि छुट्टा छुट्टै कोटा छ। बाँकी चाहिँ हामी जस्ता जेनरल पब्लिकका लागि। अब जेनरल पब्लिकको कुरा गर्दा एप्लाई गर्ने त धेरै हुन्छन्, तर पर्ने चाहिँ जम्मा 84,377 जनालाई 10-10 कित्ता हो अनि 5 जना भाग्यमानीले चाहिँ 11 कित्ता पाउनेछन्। मतलब धेरैलाई पर्ने चान्स कम छ, तर पर्यो भने 10 कित्ता पक्का। ल, सबै कुरा बुझियो। अब भविष्य कस्तो होला त? सोर्स मटेरियलले के भन्छ त्यसको विश्लेषण हेरौँ। तर एउटा कुरा, यो एउटा पर्सपेक्टिभ मात्र हो है, कुनै ग्यारेन्टी होइन। सोर्सले त एउटा निकै अप्टिमिस्टिक टार्गेट दिएको छ, लगभग 1000 रुपैयाँ प्रति कित्ता। किन त? किनभने पहिलो कुरा, यो सेक्टरकै पहिलो कम्पनी हो र दोस्रो, बजारमा यसको सेयर एकदमै थोरै छ। Demand high, supply low. त्यसो भए सोर्सको सजेसन के छ त? छोटकरीमा भन्दा 1, यो नयाँ र सप्लाई कम भएकोले नाफाको सम्भावना राम्रो छ। 2, सर्ट टर्ममा बेचिहाल्ने भन्दा पनि लङ टर्मको लागि राख्नु राम्रो। अनि सेकेन्डरी मार्केटमा 500 रुपियाँसम्ममा किन्नु पनि ठिकै हुन्छ भन्ने उनीहरूको विश्लेषण छ। ल, सबै जानकारी त यही हो। अब यो ऐतिहासिक मौकामा लगानी गर्ने वा नगर्ने, यो निर्णय के होला? यसको उत्तर त हरेक लगानीकर्ताले आफैले खोज्नुपर्ने हुन्छ।